यता यो लाइन गर्नुपर्छ दाजु। कृष्ण कहाँ मुनिबाट खोजेको
जोड से मारो ऐसे।
अहिले गतिलो गतिलो प्याक।
रन्जिता कहाँ छौ तिमी? रन्जिता कहाँ छ?
अब भयो। बाँस
सेभ गर। रन्जिता ल सेभ गर। है सेभ हुन्छ। मन।
गोर्खा राष्ट्रिय नारी सङ्गठनको तर्फबाट आज हाम्रो अध्यक्ष श्रीमान सुबास घिसिङज्यूको जन्म जयन्तीमा हार्दिक श्रद्धाञ्जली चढाउँदै अनि उहाँको जन्मदिनको आज उपलक्ष्यमा हामीले केही राम्रो काम गरौँ भनेर आज हामी यो टाइगर हिलको यो पाखाहरूमा चाप्रा गुराँस फुलाउने हाम्रो इच्छाले चाप्रा गुराँस यो डाँडापट्टि ढकमक्क होस् अनि यहाँको वातावरण राम्रो होस् भनेर हामीले 100वटा चाप्रा गुराँसको बिजनहरू हामीले यहाँनिर लगाएका छौँ। सो म सबलाई यो भन्न चाहन्छु कि यो चाप्रा गुराँस समयमा फुल्दा यहाँको जुन चाहिँ प्राकृतिक सौन्दर्य अझै राम्रो भएर जान्छ र यहाँको कतिजना दाजुभाइ दिदीबहिनीहरू यहाँ घुम्न आउँदाखेरि रुखहरू उखालेर लगिदिन्छ अरे भनेको सुनेको छु। तपाईँहरूले त्यसलाई नउखालेर अझ एउटाको जग्गामा तपाईँहरूले 10वटा लगाइदिनु भयो भनेदेखि हामीलाई एकदमै राम्रो हुनेछ। हामीलाई होइन, दार्जिलिङको प्राकृतिक जुन चाहिँ अहिले जति पनि यहाँको पर्यावरणलाई हेरेर भनौँ, यहाँनिर जुन चाहिँ किसिमको पल्युसनहरूले गर्दाखेरि दार्जिलिङको वेदरहरू पनि घिनलाग्दो भएको छ, राम्रो भएको छैन र तपाईँ हामीहरू पनि बिमार भइरहेको छौँ। र यहाँको प्राकृतिक पर्यावरणलाई त्यो सोचेर पनि हामीले यहाँनिर अझै पनि एउटा तपाईँले उखाल्नुहुन्छ भने त्यसको बदलीमा तपाईँले 10वटा लगाइदिनुहोस् भन्ने हामी नम्र निवेदन गर्दछौँ। अनि यसै सन्दर्भमा आज हामी तल जब हामीले यो वृक्षारोपण गरिसक्यौँ, त्यस पछाडि हामी माथि पुग्यौँ टाइगर हिलको जुन चाहिँ टुप्पामा जहाँनिर चाहिँ सनराइज हेर्ने गर्छ। त्यो जग्गामा यति डरलाग्दो मैला, टोयलेटहरू यति डरलाग्दो, ड्रमहरूतिर किराहरू पुरा जमेको। अब यस्तो जग्गामा चाहिँ टुरिस्टहरू कसरी आउँछ? र यो चाहिँ म भन्न चाहन्छु कि टुरिज्मले यसलाई चाहिँ अलिकति राम्रोसँगले देखरेख गरिदिनुपर्छ, किनभने टुरिज्म छैन भने दार्जिलिङको सोर्स अफ इन्कम या कतिवटा कुराहरू पनि घटेर जान्छ र टुरिज्मलाई एट्र्याक्ट गर्नु भने त हाम्रो जग्गाहरू हामीले राम्रो राख्नुपर्छ नि त। तर आज टुरिज्म मेन आउँछ यहाँनिर सनराइज हेर्नुको लागि नै आउँछ, तर सनराइज हेर्ने जग्गा यस्तो घिनलाग्दो छ। र यो रिक्वेस्ट गर्छु टुरिज्म डिपार्टलाई पनि, जसले सम्हाल्नुहुन्छ, जसको उसमा छ जिटिएको जुन अन्डरमा छ, उहाँहरूले यहाँ आएर त्यो टोयलेटहरूमा ब्लिचिङ फ्याँकिदिएर सफा गरिदिएर पानी छैन भने त्यो पानीको बन्दोबस्तहरू गरिदिने म आग्रह गर्दछु।